प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। आज सिंहदरबार पुगेर विपिनका आमा र बहिनीले रिहाईको लागि निरन्तर पहल गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि विपिनका आमा पद्मा जोशीले यसअघिको सरकारले पहल गर्ने आश्वासन दिँदा पनि केही नतिजा नआएकोले अबको सरकारप्रति आशा राखेको बताइन्।
उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
त्यस्तै विपिनका बहिनी पुष्पा जोशीले अहिले प्रधानमन्त्री पदमा आमा नै रहेकोले आमाको पीडा बुझ्ने बताइन्। भेटमा प्रधानमन्त्रीले विपिन जोशीको रिहाईको लागि पहल गर्ने बताएको पुष्पाले जानकारी दिइन्।
आमा हुनुहुन्छ र आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ, आमा झुटो बोल्नु हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट।
यसअघि हिजो हमासको सशस्त्र समूह कासम ब्रिगेडले विपिन जोशीसहित 48 इजरायली बन्धकहरूको तस्बिर सार्वजनिक गरेको थियो।